नमस्कार, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। म किशोर। मैले चाहिँ अस्तिको भिडियोमा चाहिँ नन स्विमरहरूको लागि स्विमिङ कसरी सिक्न सकिन्छ भनेर भिडियो हालेको थिएँ। त्यसमा चाहिँ मेरो पार्ट 1 अनि पार्ट 2 बनाएर हालेको छु। मैले पार्ट 1 मात्रै भिडियो हालेको छु। पार्ट 2 चाहिँ म पानीमै गएर तपाईँहरूलाई देखाउँछु। हेरेर लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। मन परेदेखि भिडियोलाई सेयर पनि गरिदिनु होला र कमेन्टमा के छ जिज्ञासा हजुरहरूले त्यो पनि लेखिदिनु होला भन्न चाहन्छु।
हाम्रो चाहिँ नेक्स्ट एक्सर्साइज चाहिँ अब नम्बर 5 एक्सर्साइज चाहिँ flatter kick with kickboard. Kickboard चाहिँ तपाईँहरूसित एभाइलेबल छैन भने विदाउट किकबोर्ड पनि तपाईँहरूले स्ट्रिमलाइन गराएर गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग किकबोर्ड एभाइलेबल छ भने तपाईँहरूले किकबोर्डलाई युज गरेर गर्न सक्नुहुन्छ। यो एक्सर्साइज चाहिँ विदाउट किकबोर्ड अनि विथ किकबोर्ड म दुइटैलाई गरेर देखाइदिन्छु। किकबोर्ड नहुनेको लागि र हुनेको लागि यदि एभाइलेबल छ भने किकबोर्डले गर्दा सजिलो हुन्छ तपाईँहरूलाई, छैन भने चाहिँ अलिकति हार्ड हुनसक्छ। यसको लागि म दुइटै एक्सर्साइज तपाईँहरूलाई गरेर देखाइदिन्छु। First with kickboard, flatter kick with kickboard, पानीमा किक गर्ने अनि किकबोर्डलाई समातेर गर्ने यो एक्सर्साइज चाहिँ तपाईँहरूलाई म देखाउँछु र किकबोर्ड एभाइलेबल नहुनेहरूलाई पनि म विदाउट किकबोर्डको पनि गरेर देखाउँछु। यो चाहिँ थियो kickboard, flatter kick with kickboard, without kickboard. Without kickboard यदि तपाईँहरूसित किकबोर्ड एभाइलेबल छैन भने चाहिँ विदाउट किकबोर्ड पनि तपाईँहरूले यो ट्रेनिङलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले फर्स्ट यो ह्यान्ड स्ट्रिम लाइनमै राख्नुपर्छ, किनकि यो एकदम ब्यालेन्स गर्नको लागि यो स्ट्रिम लाइन हामीले ट्रेनिङमा समावेश गरेको। यो चाहिँ एकदम ब्यालेन्स गर्नको लागि हो तपाईँहरूलाई। यो थियो विदाउट किकबोर्ड। यो एक्सर्साइज चाहिँ नम्बर 5 एक्सर्साइज, नम्बर 6 एक्सर्साइज स्टार्ट हुन्छ। नम्बर 6 एक्सर्साइजमा चाहिँ तपाईँहरूले यो एक्सर्साइजलाई कम्प्लिटली गरेर तपाईँहरूलाई नम्बर 6 एक्सर्साइज चाहिँ अलिकति हार्ड हुनसक्छ, किनकि यो एक्सर्साइज अहिले मैले तपाईँहरूलाई एउटा ट्रेलर जस्तो देखाइदिएको मात्रै हो। यसमा धेरै नै एक्सर्साइज एड गर्नुपर्ने हुन्छ, धेरै नै चोटि गर्नुपर्ने हुन्छ। नम्बर 6 एक्सर्साइज चाहिँ तपाईँहरूको किक राम्रो भइसकेपछि होइन, तपाईँहरूको आर्मिङ राम्रो गर्नको लागि हामीले यो एक्सर्साइज गराउँछौँ तपाईँहरूलाई। यसको लागि चाहिँ फ्री स्टाइल भन्ने एक्सर्साइज छ। फ्री स्टाइल एक्सर्साइज चाहिँ हामीले यसमा समावेश गरेको छौँ। यसको लागि पनि तपाईँहरूले विदाउट किकबोर्ड र किकबोर्ड, यसको लागि दुईवटा एक्सर्साइज अनिवार्य छ। फर्स्ट किकबोर्डलाई नै लिएर तपाईँहरूले एक्सर्साइज गर्नुपर्नेछ। Free style number 6 exercise, free style with breathing, सास पनि लिनुपर्छ है। फ्री स्टाइल पनि गर्ने, स्विमिङ पनि, जस्तो हामीले रिभर स्विमिङ गर्दाखेरि हामीले यो स्विमिङ गर्दाखेरि चाहिँ अलिकति हामीलाई हार्डनेस फिल हुन्छ, किनकि हामी एकदम टायर्ड हुन्छौँ। हामीले स्टेप बाई स्टेप गर्दाखेरि चाहिँ होइन, यसलाई चाहिँ प्रपर फ्री स्टाइल भन्ने गरिन्छ। यो ट्रेनिङ चाहिँ, यो फ्री स्टाइल चाहिँ म हजुरहरूलाई अहिले सिकाउँछु। यसको लागि चाहिँ नेक्स्ट टाइम चाहिँ कतिचोटि गर्ने अनि कति धेरै गर्ने भन्ने कुराहरू चाहिँ म लागि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो फ्री स्टाइल विथ किकबोर्ड, यसको फर्स्ट इम्पोर्टेन्ट भनेको चाहिँ किक एकदम जरुरी, रेगुलर किक गर्नुपर्छ र वान बाई वान। अब विदाउट किकबोर्ड पनि यो ट्रेनिङ तपाईँलाई आइसकेपछि मात्रै तपाईँहरूले विदाउट किकबोर्ड गर्नुपर्ने हुन्छ है, किनकि एकदम गाह्रो हुन्छ नयाँ स्विमरहरूलाई चाहिँ विदाउट किकबोर्ड गर्दाखेरि चाहिँ, किनकि पानीमा तैरन यसले।
अलिकति सजिलो भएको भएर चाहिँ तपाईँहरूलाई इजी हुन्छ। यसको ट्रेनिङ कम्प्लिट गरिसकेपछि बल्ल तपाईँहरूले विदाउट किक बोर्ड गर्ने, यसको लागि पनि म तपाईँहरूलाई देखाउँछु। यो थियो विदाउट किक बोर्ड। यो गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ, यसको लागि चाहिँ ट्रेनिङ कम्प्लिट गरिसकेपछि मात्रै गर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो ट्रेनिङ, यसको लागि चाहिँ ट्रेडिङ एक्सर्साइज, डग पाइडल, कुकुरले पानीमा चालेको जस्तो पाइडल हामीले चाल्नुपर्छ। अनि स्ट्रगल विथ वाटर भनौँ न, पानीमा स्ट्रगल गर्ने, तैरिन, यो पनि एकदम अनिवार्य छ, किनकि यसको लागि पनि हामीले ट्रेनिङ छुट्टै गर्नुपर्छ। यो पानीमा तैरिन सकिसकेपछि चाहिँ यदि तपाईँले ट्रेनिङ गर्दा गर्दै थकित हुनु भइहाल्यो भने पनि तपाईँले डग पाइडल गरेर स्ट्रगल गरेर नि पानीमा यत्तिकै बस्न सक्नुहुन्छ। यसको लागि चाहिँ म तपाईँलाई थोरै गहिरो पानीमा नै ट्रेनिङ गराउनुपर्छ। यसको लागि चाहिँ लेग विथ ह्यान्ड टुगेदर नै गर्दाखेरि बेटर हुन्छ। यसको लागि चाहिँ पानी मुनि चाहिँ जाँदाखेरि चाहिँ खुट्टालाई थोरै उचालेर, दुइटै खुट्टालाई उचालेर तपाईँले यसको ट्रेनिङ गर्न सक्नुहुन्छ। थोरै यसको लागि चाहिँ थोरै पानीमा, गहिरो पानीमा गएर लेगले अनि ह्यान्डले थोरै यो डग पाइडल चाहिँ रेगुलर नै हुन्छ। यो चाहिँ ट्रेनिङ एक्सर्साइज भन्छ। यो एक्सर्साइज चाहिँ तपाईँले अलिक गहिरो ठाउँमा गएर गर्नुपर्ने हुन्छ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, मनपर्छ भने हजुरहरूले लाइक कमेन्ट पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु होला। म अझै तपाईँहरूको साथ सहयोग मिलिरह्यो भने म अझै नयाँ नयाँ भिडियोहरू बनाएर हाल्नेछु। Please like, share, subscribe. Thank you, thank you so much.